संरचना देखिरहनु भएको छ। अत्यन्त गतिलो सिसाको गुच्चा जस्तो, आधा गुच्चा डुबेको जस्तो देखिने गरी टिलिक्क टल्केको यो संरचनामा आइपुगेको छु। यो हो धरान 16मा रहेको बहुभाषिक पाठशाला, जुन चाहिँ अत्यन्त राम्रो बन्दैछ र अब निर्माणको क्रममा अन्तिम अन्तिम अवस्थामा पुगेको छ। म आजको यहाँको अपडेट गर्नलाई उपस्थित भएको छु।
गोलो घर अब मोटामोटी एकदम अन्तिम चरणमा छ। भित्रको आइटमहरू छ, अब सेनेटरीहरू, इलेक्ट्रीहरू अब त्यही सबै तयारी हुँदैछ, बन्दैछ भनौँ न, काम भइरहेछ।
अब देखाइरहेको छु यो गोलो घर टक्कसँग अत्यन्त गजब छ, तर भित्र चाहिँ अत्यन्त गर्मी हुन्छ किनभने एसी लगाइएको छैन
अगाडिको
राम्रो लाग्यो, धेरै राम्रो रहेछ।
नेपालमै फर्स्ट टाइम।
यो त यस्तो त मैले कहीँ देखेको थिइनँ नेपालमा, यही हो देखेको।
है। भनेपछि यस्तो अनौठो खालको सिसाको होइन, भित्र पसेर हेर्नुभयो कस्तो अनुभूत भएर भित्र भनिदिनुहोस् त
अँ हेरेको माथि। यो अक्सिजनै नआउँदो रहेछ, घामले पुरै तातिरहेछ त्यहाँ, मोमो जस्तो हुन्छ पाक्छ।
है। रुगा खोकी
के अरे हावा छिर्ने, भित्रबाट बाहिर निस्किने सबै छ, त्यस्तो हुँदैन गर्मी। अब एसी भएपछि त अब उत्तर के अरे गल्फ कन्ट्रीतिर त एसीबाट त चलिरहेछ।
है
त्यस्तो जो जसै तपाईँहरूले सोच्नु भएको छ त्यस्तो गर्मी हुँदैन, एसी लागिसकेपछि चिसो भइहाल्छ।
अहिले चाहिँ अब एसी।
रहेछ यो ठाउँ अहिले। ल कलर लागिसकेको छ होइन। बाथरुम टोयलेटमा अस्ति आउँदाखेरि यो प्यानहरू जोडिएको थिएन, यो यस्तो बनेको थिएन, आज चाहिँ यस्तो बनिसकेको रहेछ। ल हेर्नुहोस् त, चट्टसँग आधुनिक शौचालय बनेको छ, बनाइसकिएको छ अब। र यहाँनिर चाहिँ वायरिङ गर्ने बाँकी रहेको रहेछ। त्यो वायरिङको गेट यता सर्ने भयो
गेट बनाउँदैछु। उता सर्ने हो। जब तिनवटा गेट बसेको छ, चारवटा गेट पो छ त, एउटा यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ।
है, चारवटा गेट, यो फरक फरक छ होइन।
एउटा कोही हेल्पर्समा जानेछ, कोही प्रहरी चौकीमा आउने।
लगभग लगभग टेम्परेचरको कुरा गर्दा यो कस्तो टेम्परेचर छ भने हेर्नुहोस् त ल, वा। र अर्को कुरा बोल्दाखेरि को आउँछ यहाँ होइन, सिसाको घर हो, चिल्लो हुन्छ, त्यसले गर्दा पनि ल हेर्नुहोस् यस्तो अवस्थाको छ यो होइन। यहाँबाट खुल्ला आकाश हेर्न मिल्छ अनि खुल्ला वरिपरि हेर्न मिल्छ। र तपाईँहरू अहिले सोच्नुहुन्छ होला, तपाईँ हेर्दै हुनुहुन्छ अत्यन्त टेम्परेचर चाहिँ यहाँ तातो चाहिँ छ है, किनभने यहाँनिर चाहिँ एसीहरू अझै जोड्ने क्रम रहेको छ, अब यो क्रममै रहेको छ, त्यसले गर्दाखेरि पनि चाहिँ एसी जोडेपछि चाहिँ सहज होला। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म फेरि यहाँलाई यो संरचना देखिरहनु भएको छ, अत्यन्त गतिलो सिसाको गुच्चा जस्तो, आधा गुच्चा डुबेको जस्तो देखिने गरी टिलिक्क टल्केको यो संरचनामा आइपुगेको छु। यो हो धरान 16मा रहेको बहुभाषिक पाठशाला, जुन चाहिँ अत्यन्त राम्रो बन्दैछ र अब निर्माणको क्रममा अन्तिम अन्तिम अवस्थामा पुगेको छ। म आजको यहाँको अपडेट गर्नलाई उपस्थित भएको छु र यो अपडेटको क्रममा तपाईँलाई धेरै पटक भनिसकेको छु, यो चाहिँ स्वर्गीय तारा सुब्बा स्मृति पार्क यतातिर छ, त्यसको ठ्याक्कै अपोजिट छ र यो अत्यन्त गजबको पार्क बन्दैछ अथवा यो संरचना बन्दैछ। यो चाहिँ तपाईँलाई भन्नुपर्दा चाहिँ यो लागत मैले अस्ति पनि भनिसकेको छु, 2,65,35,184 रुपियाँ 42 पैसा, सिभिल वर्क कर PS सहित रहेछ यो, र दिपालदीप कन्स्ट्रक्सनले बनाउँदै गरेको। र यो बन्दा चाहिँ ठ्याक्कै यस्तै बन्ने भन्ने भनिएको छ हेर्नुहोस् है, हुन्छ। र अब अहिले बन्ने क्रम जारी रहेको छ र यो अत्यन्त सुन्दर संरचना बनेको छ। र यो चाहिँ धरान उपमहानगरपालिकाको वडा नम्बर 16मा छ भनेपछि तपाईँको चाहिँ एउटा यो बहुभाषिक विद्यालय भनेर भनिएको छ। बहुभाषिक विद्यालय भनेर स्कुल अथवा पढ्नुपर्ने त्यो खालको चाहिँ होइन, तर यहाँ चाहिँ विभिन्न भाषा भाषी सम्बन्धी अध्ययन गर्ने एउटा पुस्तकालय अथवा एउटा अध्ययन गर्ने थलोको रूपमा यो विकास हुँदैछ। र यो ठाउँ चाहिँ अत्यन्त गजब, अब स्टेप स्टेप बनिसक्यो, यहाँले देखिरहनु भएको छ। अस्ति यो अलिकति अर्कै खालको थियो, अहिले चाहिँ 1 2 3 स्टेप बनिसकेको छ दर्शक महानुभाव। डोजर लगाएर जेसिबी लागेर है अत्यन्त सुन्दर संरचना बनेको छ। र अब चाहिँ केही दिनपछि यो संरचना को उद्घाटन हुँदैछ वैशाखमा भन्ने कुरा भएको छ। र खास गरेर यो संरचना कस्तो बन्छ भन्ने कुरा म यहाँलाई जानकारी दिनका लागि उपस्थित भएको छु। र यतिखेर चाहिँ म यता यहाँ देखिरहेको छु, यहाँलाई देखाइरहेको छु यो गोलो घर टक्कसँग अत्यन्त गजब छ, तर भित्र चाहिँ अत्यन्त गर्मी हुन्छ किनभने एसी लगाइएको छैन। र अब भने म एकैछिन यो कन्स्ट्रक्सन दिपादीप कन्स्ट्रक्सनका हाम्रा प्रोपाइटर दाजु हुनुहुन्छ दिलीप लिम्बूसँग मैले कुराकानी गरेको छु। यो कसरी बढ्दैछ र के हुँदैछ, कसरी अगाडि बढ्दैछ भन्ने बारेमा हेरौँ एकैछिन यो भिडियो। यतिखेर हाम्रो दिलीप लिम्बू दाजु दिपादीप कन्स्ट्रक्सनबाट हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
दाजु, अब ट्याङ्कीको छेउमा छौँ। अब यो ट्याङ्कीको कुरा त छँदैछ होइन, गोलो घरको निर्माण कसरी अगाडि बढ्दैछ दाजु?
हजुर,
अब
गोलो घर अब मोटामोटी एकदम अन्तिम चरणमा छ।
हजुर
भित्रको उहरू छ, अब सेनेटरीहरू, इलेक्ट्रीहरू, अब त्यही सबै तयारी हुँदैछ, बन्दैछ भनौँ न, काम भइरहेछ। अगाडिको गेटहरू फाइनल हुँदैछ,
हजुर, अनि ग्रिनेरी बनाउने तयारी?
भित्रको बन्दैछ। अब त्यो पनि अब सबै उहरू ल्यान्डस्केपहरू बन्दैछ। अब दुबो झार, अब चाइनिज दुबो आउँछ त्यहाँ, सबै लाइटहरू छ, पार्किङ लाइटहरू छ।
ए
अब धेरै लाग्दैन, सब मोटामोटी भइसक्यो भनौँ,
नयाँ वर्षमा उद्घाटन हुन्छ होइन?
भइहाल्छ नि। हजुर
अब दाइ त्यो भित्रको जुन एउटा टेम्परेचर मेन्टेन गर्नका लागि एसीको कुरा गर्नुभएको थियो होइन, त्यो चाहिँ कसरी हुन्छ?
हजुर।
त्यो हुन त पाइपभित्र नै रहेछ अलरेडी
अब पाइप छ भित्र, अब भित्र अब पाइप के अरे हावा छिर्ने, भित्रबाट बाहिर निस्किने सबै छ। त्यस्तो हुँदैन गर्मी। अब एसी भएपछि त अब उत्तर के अरे गल्फ कन्ट्रीतिर त एसीबाट त चलिरहेछ।
है।
त्यस्तो जो जसै तपाईँहरूले सोच्नु भएको छ त्यस्तो गर्मी हुँदैन। एसी लागिसकेपछि चिसो भइहाल्छ।
अहिले चाहिँ अब एसी फिट नगरेर पनि होला है।
अहिले त एसी नभएर अब हावा कतैबाट छैन होइन, छिर्ने नभएर चाहिँ समस्या आएको हो।
हजुर,
एसी लागेपछि त भइहाल्छ नि तपाईँको। त्यत्रो कति डिग्री त्यो गल्फ कन्ट्रीमा कसरी बसिरहेछ त मान्छेहरू, अनि त्यस्तै त हो।
अब यो दाइ अब बाँकी चाहिँ के काम रहेको छ अहिले?
बाँकी अब त्यही हो, अब भित्रको अब डेकोरेसनहरू अलिअलि छ होइन, मोटामोटी अन्तिम नै छ। अब बाहिरको अगाडि गेट छ अलिकति काम, त्यो पनि अब अलिकति एस्टिमेट पहिलाभन्दा अलिकति चेन्ज भएर, अलिक पहिलाभन्दा पहिला अलिक नर्मल थियो, अहिले स्ट्यान्डर्ड।
हजुर,
अब 2-3 दिनपछि, 3 दिनपछि आउनुहोस्, एकदम स्ट्यान्डर्ड बनिसक्छ।
अहिले पनि काम भइरहेछ।
काम भइरहेको छ। 3 दिनपछि त्यो अगाडिको गेटको छुट्टै, त्यो पहिलाको गेटभन्दा अझै राम्रो खालको बनेर आएको छ क्या त्यो, त्यस्तो भएको छ।
हजुर,
अनि भित्रको अब काम हुँदैछ,
त्यही गोलो घरकै चाहिँ ठ्याक्कै ढोका चाहिँ
ढोका बन्दैछ, नापेर गइसक्यो, फ्याक्ट्रीमा बन्दैछ, त्यो पनि अब हप्ता दिनमा आइहाल्छ।
बन्दैछ। हजुर, यो दिपादीप कन्स्ट्रक्सनको एउटा नयाँ अनुभव है दाजु, तपाईँको यो निन्द्रै नलागेको नि दाजु
हजुर, नयाँ। अनि सुरुमा त अब गाह्रै थियो, अब तर जसरी गर्नै पर्यो, गर्नुपर्ने अब त्यो।
है? तपाईँको अनुभवमा पनि त्यो खालको एउटा संरचना पहिलो रेकर्ड भयो।
हजुर,
तपाईँलाई थाहा छ देशभरि यस्तो खालको संरचना छ गोलो सिसा घर?
होइन, अब बाहिर देशतिर त होला, नहुने भन्ने कुरो हुँदैन, त नेपालमा पनि होला।
नेपालमा चाहिँ पहिलो दाबी गर्छौँ,
अब यता पूर्वतिर चाहिँ एक नम्बर प्रदेशतिर चाहिँ देखिएको छैन। अब काठमाडौँ पोखरा भैरव कति त होला, त्यो अब छैन भन्नु त सकिएन, नहुनु पनि सक्छ। त्यो यत्रो अलि यति ठुलो संरचना सिसा सिसाको चाहिँ, त्यो पनि अब गोलोबाट चाहिँ अब उसबाट त हुन्छ, गोलो आकारको चाहिँ अब अलिक कमै नै होला।
अचम्म लाग्दो छ नि त। यो प्राविधिक हिसाबमा दाजु यो कति बलियो छ यो?
बलियो त त्यो बलियो छ तपाईँको सिसा त एकदम अब जम्मा 12 बेर 24 25 mm को हो। अब सिसा जस्तै त्यो फुट्ने ऊ छैन त्यस्तो। अब जानी जानी फुटाउनैले अब हमरले हान्दा त फुट्ला, तर सानोतिनो ढुङ्गा सुङ्गा त्यस्तोले फुट्दैन, डरै छ त्यो, लङ लास्टिङ हो त के।
फुट्दैन है। धरानको लागि एउटा ऐतिहासिक संरचना हो दाजु होइन?
हजुर, धरानको पूर्वकै लागि भनौँ न, धरानको मात्र होइन पूर्वकै लागि, नेपालकै लागि
के भन्नुहुन्छ? नेपालकै लागि भनौँ अब है, कतै यस्तो गोलो घर छ भने हाम्रोमा छ है भनेर भन्दै हुन्छ, नत्र हामी पहिलो दाबी गर्छौँ।
भन्नु। हजुर, पहिले त
दाइ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यो गोलो घरको बारेमा के भन्नुहुन्छ?
अनि गोलो घर अब एउटा धरानको हाम्रो अब मेयर साहबले अब कल्पना गरे अनुसारको नयाँ चिजको भनौँ न, नयाँ चिजको एउटा भवन बनाएको छ, बहुभाषिक स्कुल। अब त्यहाँ भोलि के हो, लाइब्रेरी हुने कि स्कुल हुने, अब त्यो त भोलिको कुरा हो। तर जति हामीले अब मेयर साहबले सोचेको जस्तै अब त्योभन्दा राम्रो तरिकाले बनेको छ। अब सबै हामी लागेको छौँ। अब मेयर साहबहरू, अब त्यहाँ प्राविधिकहरू, अब मेरा प्राविधिकहरू, अब स्थानीयले पनि सहयोग गरे, अब पत्रकार सबैले सहयोग गरे, आयोहरू धेरै राम्रो बनेको छ। जुन त्यो पहिला उहाँहरूले सोचेको भन्दा पनि राम्रो बनिरहेछ भनौँ न, बनी अब देखिराख्नु भएको छ, बनेको छ। जुन हामीले त्यो त्यसमा पिक्चरमा हेरेको उमा भन्दा पनि राम्रो भएछ।
ह्यान्डओभर गर्दा कस्तो अवस्थामा देख्न पाइन्छ दाजु?
त्यो त एकदम अब अझै धेरै चिज छ भित्र बन्ने कुराहरू तपाईँको। अझ अब त्यहाँभित्र त्यसको ल्यान्डस्केपिङमा अब हरेक त्यहाँभित्र फेरि त्यो ढुङ्गाको भनौँ न स्टोन त्यो बाटोहरू बन्छ, अनि अब चाइनिज दुबोहरू बन्छ, फुलहरू, गार्डन धेरै छ भित्र बन्नु अझै।
ए
त्योसँगै भित्र चाहिँ कस्तो कलर लगाइन्छ है?
तर त्यो चाँडै बन्छ धेरै। कलर त अब त्यो भित्रको त अब मेयर साहबको चोइसमा हो।
अहिले त सेतो। ए, तपाईँहरूले चुज गरिसक्नु भएको छैन?
छैन, अब मेयर साहबले डिसिजन दिनुहुन्छ कुन लाउने भनेर, अनि मात्रै अगाडि बढ्छ रङ चाहिँ।
हस् दाजु, धन्यवाद दाजु। अहिले दर्शक महानुभाव, यो भनाइ दिलीप दाईको भनाइ सुनेर थाहा पाउनुभयो कि अत्यन्त राम्रो गेट पनि बन्दैछ। यो गेटको कुरा गर्दाखेरि चाहिँ उहाँले भनिसक्नु भएको छ अबको केही दिन पछाडि अत्यन्त गजबको यो गेट बन्दैछ र यो मासतिरपट्टि त्यस्तै संरचनाहरू बन्दैछ। तर यो अहिले यतिको संरचना बन्दा बन्दै पनि तपाईँको चाहिँ के देखिएछ भने धेरै मान्छेहरू घुम्न आउनुहुन्छ, फुत्तभित्र छिर्नुहुन्छ, छक्क पर्नुहुन्छ, फर्किनुहुन्छ। यो क्रममा मैले यहाँ घुम्न आउनुभएका एकजना बहिनीसँग मैले कुराकानी गरेको छु। हेरौँ यो भिडियो। नमस्कार, बहिनीको नाम चाहिँ?
मेरो रचना राई।
कहाँबाट आउनुभयो?
म त यहीँ अन्नपूर्ण चोकबाट।
यहीँ नजिकै। आज पहिलोपल्ट आउनुभयो कि?
यहीँबाट हो। हजुर।
कस्तो लाग्यो यो गोलो घर?
यो घर हो कि के हो खासमा?
यो बहुभाषिक पाठशाला घरै हो, गोलो घरै हो
पाठशाला। ए राम्रो लाग्यो, धेरै राम्रो रहेछ यो त। यस्तो त मैले कहीँ देखेको थिइनँ नेपालमा, यही हो देखेको।
है। भनेपछि यस्तो अनौठो खालको सिसाको होइन, भित्र पसेर हेर्नुभयो, कस्तो अनुभूत भएर भित्र भनिदिनुहोस् त
अँ हेरेको माथि। यो अक्सिजनै नआउँदो रहेछ, घामले पुरै तातिरहेछ त्यहाँ, मोमो जस्तो हुन्छ पाक्छ,
है। रुगा खोकी लाग्यो भने चाहिँ त्यहाँ निको हुन्छ यतिखेर। तर अब अलिक चाँडै अक्सिजन अलिक पछि चाहिँ तुरुन्त राख्दैछ अरे एसी 8वटा।
बाफ लिए जस्तो हुन्छ त्यहाँभित्र। यो त एसी लाएर पनि लाइन गयो भने चाहिँ एकछिन निस्केर बाहिरतिर निस्किनुपर्छ, यहाँ बस्न सक्दैन।
तपाईँ 16 नम्बरै हो नि होइन?
हजुर सर, है हामीहरू
तपाईँको वडामा यति राम्रो गोलो घर बन्यो, कति खुसी हुनुहुन्छ?
एकदमै खुसी आइरहनु,
शीतल होस् भित्र होइन
शीतल होस्, एसी हालोस्, अब अझ राम्रो बन्नेपछि आउने हामी।
है।
हजुर हुन्छ।
ल thank you. दर्शक महानुभाव, यो आकर्षणको केन्द्र नै हो। म भित्र लिएर गएँ, अलिकति चेन्ज भएको रहेछ यो ठाउँ अहिले। ल कलर लागिसकेको छ होइन। बाथरुम टोयलेटमा अस्ति आउँदाखेरि यो प्यानहरू जोडिएको थिएन, यो यस्तो बनेको थिएन, आज चाहिँ यस्तो बनिसकेको रहेछ। ल हेर्नुहोस् त, चट्टसँग आधुनिक शौचालय बनेको छ, बनाइसकिएको छ अब। र यहाँनिर चाहिँ वायरिङ गर्ने बाँकी रहेको रहेछ। त्यो वायरिङको क्रममा हुनुहुन्छ हाम्रो दाजु। दाजु नमस्कार।
नमस्कार।
वायरिङ यो गर्दै हुनुहुन्छ, रङ लाउँदै हुनुहुन्छ, के छ दाजु अब नयाँ अहिले चाहिँ
हजुर, यहाँ त पल्लोमा पल्लो ग्रिलमा लाउनु लागि हजुर ठिकै छ त, बन्दैछ।
ग्रिलमा लाउँदै हुनुहुन्छ, के छ खबर तपाईँहरूको? बन्दैछ, मान्छे त दिनमा आउँदो रहेछन् दिनै
हिजो त ए टन्नै आएको थियो।
है। कहाँबाट आउनु भएको छ त्यस्तो मान्छेहरू?
यतातिरको होला कि कता कताको थाहै छैन, हामीले सोध्ने कुरा हुँदैन।
हजुर, भनेपछि जस अहिले चाहिँ तपाईँहरू यो गेट पनि बनाउँदै हुनुहुन्छ, गेट यता सर्ने भयो
गेट बनाउँदैछौँ। उता सर्ने हो। त्यहाँबाट तिनवटा गेट बसेको छ, चारवटा गेट पो छ त, एउटा यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ, एउटा त्यहाँ।
है, चारवटा गेट, यो फरक फरक छ होइन।
एउटा कोही हेल्पर्समा जानेछ, कोही प्रहरी चौकीमा आउने, यो चाहिँ यहीँ बस्छ, यहीँ बस्छ।
तपाईँहरू यहीँ बस्नुहुन्छ अहिले? के छ दाइ, राति कस्तो हुन्छ, कोही मान्छे आउनुहुन्छ हेर्न अथवा त्यस्तो के छ?
राति बेलुका चाहिँ 5-6 बजीसम्म आउँछ। हामीले राति बेलुका छिर्न दिँदैनौँ,
तपाईँहरू यतै बस्नुहुन्छ कि बाहिर सुत्नुहुन्छ?
ऊ एउटा टहरामा बस्छु।
टहरामा सुत्नुहुन्छ।
बेलुका यो लाइन दिउँ कि बेलुका सिसा सिसा फुटाउँछ भनेर बेलुका चाहिँ छिर्न दिँदैनौँ हामी।
हजुर, अँ
त्यो उयस त्यहाँ सेक्रेटरी छ कि उसले पनि छिर्न दिँदैन।
दिनुहुन्न है। हजुर, नगर प्रहरी।
बेलुका कति बजेदेखि बन्द?
बेलुका कोही 5-6 बजीसम्म हुन्छ हौ, अँध्यारो अँध्यारो हुने बेलासम्म हामी काम गर्छौँ। हामी त्यो सेक्रेटरी छैन नगरपालिकाको,
हजुर,
नगर प्रहरी।
उसले पनि
दिनै पछि आउँछन् मान्छे घुम्नु फेरि उस्तै, कोही त छक्कै पर्छन् नि हेरेर, आम्मामा के बनेछ भन्छन् है।
आउँछ। छक्कै पर्छ।
रङ पनि तपाईँले गर्दै यो पेन्टिङ गर्दै हुनुहुन्छ अहिले ग्रिलको,
उता ग्रिलमा रङ लगाउँदैछौँ अहिले चाहिँ हामी।
भनेपछि
यो चाहिँ के लाउनु भएको? प्राइमर हो कि
कुन यो प्राइमर हो?
अस्ति कालो थियो है।
प्राइमर। अब यसपछि फेरि कलर।
हजुर, फेरि कलर बस्छ।
अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ?
अहिले हामी त्यही ग्रिलमा जहाँ दुईजना ग्रिलमा रङ लगाउँछ, तिनजना होइन, दुईजना चाहिँ यो बेसनहरू लाउँदैछ अहिले।
ए बाहिर। हजुर, बेसन।
बेसिनहरू यहाँ,
ए यहाँ फाल्टो दुईजना टिम हुनुहुन्छ।
हजुर,
ओहो ल यहाँ पनि बेसिन हेर्नुहोस् त दस महानुभाव, उहाँले देखाएपछि मात्रै मैले देखेँ, अघि चाहिँ देखिनँ होइन।
बेसनहरू लगाइँदैछ।
भित्रको काम सक्नु भएको हो?
सकेकै छैन यो, अब रङ लाउनु बाँकी छ।
हजुर।
अनि बिजुली लाउनु बाँकी छ, पङ्खा झुन्डाउनु बाँकी छ, अनि एसी
मिटर बक्स आएछ
मिडिया बस पहिलाकै हो।
पहिला गयो
त्यहीबाट नै बत्ती चलाइराख्नु भएको छ।
उ यहाँ थियो कि यो टौरामा, टौरा भत्काएर यहाँ राखेको त्यो।
हजुर। ए,
भनेपछि
तपाईँको परिचय पनि भनिदिनु न, नाम।
यो युवराज गुरुङ हो,
घर चाहिँ
युवराज।
हाम्रो बरार क्षेत्र
ए हस्, thank you.
टिमै हुनुहुन्छ?
टिमै छौँ हामी।
ल।
दिलीप दाइले भन्नुभएको छ 3 दिनमा धेरै डिफ्रेन्ट हुन्छ भन्नुभएको छ। आज ठ्याक्कै म यहाँ आइपुग्दाखेरिको यो चाहिँ देखाइरहेको छु। अघि देखिहाल्नुभयो यहाँले केही बहिनीहरू आत्तिँदै निस्किरहेको, यहाँ घुम्न आउनुभएछ कि है। र म यहाँ पुग्दा लगभग लगभग टेम्परेचरको कुरा गर्दा यो कस्तो टेम्परेचर छ भने हेर्नुहोस् त ल, वा। र अर्को कुरा बोल्दाखेरि को आउँछ यहाँ होइन, सिसाको घर हो, चिल्लो हुन्छ, त्यसले गर्दा पनि ल हेर्नुहोस् यस्तो अवस्थाको छ यो होइन। यहाँबाट खुल्ला आकाश हेर्न मिल्छ अनि खुल्ला वरिपरि हेर्न मिल्छ। र तपाईँहरू अहिले सोच्नुहुन्छ होला, तपाईँ हेर्दै हुनुहुन्छ अत्यन्त टेम्परेचर चाहिँ यहाँ तातो चाहिँ छ है, किनभने यहाँनिर चाहिँ एसीहरू अझै जोड्ने क्रम रहेको छ, अब यो क्रममै रहेको छ। त्यसले गर्दाखेरि पनि चाहिँ एसी जोडेपछि चाहिँ सहज होला, नत्र भने चाहिँ बडो गाह्रो छ। म यतिखेर एक प्रकारले रुगामार्गी लागेको अथवा सोना बाथ लिनुपर्ने खालका मान्छेहरूलाई चाहिँ यो ठाउँमा बसेर 1 घन्टा बसियो भने चाहिँ कन्फर्म सोना बाथ लिनै पर्दैन भन्ने मलाई लाग्छ, त्यति तातो छ है। र यो चाहिँ एउटा यो ठाउँमा चाहिँ अध्ययन गर्ने ठाउँ हुन्छ अरे, यो ठाउँमा चट्ट बसेर चाहिँ अध्ययन गर्न सकिन्छ भन्ने कुराहरू छ। र अब म झरेँ यहाँबाट, अत्यन्त गर्मी छ, टेम्परेचर त्यस्तै छ। र यस्तो सुन्दर संरचना धरानमा बनेको यो एउटा इतिहास पनि हो र धरानको लागि मेयर हर्क साम्पाङले एउटा अत्यन्त राम्रो संरचना बनाउनु भएको छ, उहाँको कन्सेप्ट हो। र अब यो ढोकाको कुरा चाहिँ यहाँ दाइले अत्यन्त जानकारी दिनुभयो है। र यतातिर चाहिँ यो गेट बन्दैछ, यो गेट चाहिँ कस्तो छ भने अत्यन्त राम्रो गेट बन्दैछ भनेर भन्नुभएको छ हाम्रो दिलीप लिम्बू दाइले। सायद मलाई लाग्छ साँच्चै राम्रो गेट बन्दैछ। तर अलिकति चाहिँ यो क्षेत्र चाहिँ थोरै कस्तो छ भन्दा बाटोकै छेउमा भएकोले चाहिँ अलिक जोखिम ढुङ्गा लाग्ने हो कि भन्ने कुराहरू पनि छन्। तर त्यस्तो नहोला, हामी धरानवासीहरू बुझ्नुपर्छ र आफ्नो सम्पत्तिको सुरक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यता यहाँलाई देखाउँ, यो ठाउँ चाहिँ अत्यन्त सुन्दर ग्रिनरी बन्छ, अत्यन्त राम्रो ग्राउन्ड, घाँसे मैदान अथवा यो हरियो मैदान हुनेछ। यसले गर्दाखेरि पनि भोलि यहाँ घुम्न आउनेहरूको लागि चाहिँ एउटा अथवा यो ठाउँमा आउने जो कोही पनि अत्यन्त रमाउन सकिनेछ दर्शक महानुभाव है। र यो चाहिँ धरान 16 आधारभूत स्वास्थ्य केन्द्र, यो आधारभूत स्वास्थ्य केन्द्र चाहिँ यहाँनिर रहेको छ भने यतातिर चाहिँ म यहाँलाई देखाइरहेको छु। अस्ति पनि मैले यहाँलाई देखाएको थिएँ। यो चाहिँ एउटा यो ठाउँमा चाहिँ बसेर होइन, यो स्टेज जस्तो र माथितिरपट्टि वरिपरि बसेर चाहिँ यहाँ केही गर्न सकिने अथवा कार्यक्रमहरू गर्न सकिने भन्ने कुराहरू छन् होइन। यो साँच्चै राम्रो बनेको छ यो पनि। यो सम्भवतः मैले अरू ठाउँमा त देखेको थिइनँ, धरानमा यो एउटा कन्सेप्ट छ, मेयर हर्क साम्पाङ को चाहिँ कन्सेप्ट हो यो, मेयर हर्क साम्पाङको भिजनमा बनेको हो यो होइन। अत्यन्त सुन्दर यी चिजहरू बन्दैछन् र यसले गर्दाखेरि पनि चाहिँ भोलि धरानको पर्यटकीय एउटा प्रवर्धन यसले पनि गरेको छ र यो पनि हुनेछ भन्ने लाग्छ। र यो कम्पाउन्डमा चाहिँ यसरी कम्पाउन्ड लाएर चाहिँ रङ रोगन भइसकेको छ, अत्यन्त सुन्दर। र तर यतातिर चाहिँ अलिकति थोरै यहाँ मुनि खोला छ, यो खोलाले चाहिँ कतै यसलाई क्षति गर्छ कि भन्ने डर छ। तर यहाँ मुनि रिटर्निङ वाल छ, निकै बलियो रिटर्निङ वाल, केही लच्किएको बगेको अवस्था छ। यसलाई यसपटक पक्कै पनि यति गरिसकेपछि मेयर साहबले गराउनुहुन्छ होला धरान उपमहानगरपालिकाले भन्ने मलाई लाग्छ। र यो हेर्दा नै हेर्नुहोस् त दर्शक महानुभाव, एउटा ठक्कसँग एउटा मैदानमा यो कुनै एउटा ठाउँमा अलिकति अग्लो ठाउँमा अलिकति त्यस्तै खालको एउटा राम्रो एउटा मैदानमा भइदिएको भए अथवा डाँडामा भइदिएको भए यसको झन् अर्कै खालको आकर्षण हुने थियो। र नेपालकै पहिलो गोलो घर दर्शक महानुभाव यो है। तर के गर्ने, यहाँनिर चाहिँ अब यो ठाउँ हिजो फोहोर थियो, यो ठाउँ अव्यवस्थित थियो, यो ठाउँ चाहिँ तपाईँको चाहिँ फोहोर फाल्ने ठाउँको रूपमा चाहिँ थियो। तर आज यो ठाउँमा यस्तो बन्छ भनेर कसैले सोचेको थियो र? थिएन नि त।
होइन। एउटा भिजन भयो, एउटा चाहिँ सोच भयो भने यो बन्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यो धरानको लागि। र धरानमा अहिले धरानका खोलामा जुन तरिकाले बनेका संरचनाहरू छन् नि, जस्तै श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क हिजो बगर थियो, आज अत्यन्त सुन्दर संरचना बनेको छ। दैनिक हजारौँ मानिसहरू घुम्न आउनुहुन्छ। यसले गर्दाखेरि पनि चाहिँ तपाईँको कस्तो भने धरान यसरी फेरिँदैछ, बदलिँदैछ, धरानमा एउटा परिवर्तन देखिँदैछ। र यो परिवर्तनको एउटा नमुना यो बहुभाषिक विद्यालय धरान सोह्रको गोलो घर पनि हो। र यो गोलो घर निकै हेर्दा आकर्षक छ, निकै राम्रो छ। तर अब यो भन्नुपर्दा तपाईँको कस्तो हेर्नुहोस् त, ल टक्कसँग एउटा फुटबल जस्तो, आधा फुटबलको आकारमा, त्यो पनि अरू घर यो तरिकाले संरचना होइन कि यसलाई तपाईँको ठ्याक्कसँग अचम्म गरी एउटा सिसाकै घर बनेको छ। यो सिसाको घर त्योसँगै चाहिँ अब टिलिक्क टल्किँदाखेरिको अर्को एउटा सुन्दर देखिँदो रहेछ होइन। बनी नसकिने धेरै धेरै मानिसहरू आउनु थाल्नु भएको छ हेर्नका लागि। र यतातिर यो जुन संरचना बनेको छ, यो संरचनाले पनि चाहिँ फेरि अर्को एउटा आकर्षण थपेको छ। यो ठाउँ चाहिँ एउटा स्टेज यहाँ तल्लोपट्टि चाहिँ र माथिल्लोपट्टि चाहिँ दर्शकहरू बस्ने ठाउँ भन्ने खालको कुराहरू छ। र यो सायद मलाई लाग्छ कुनै पनि चाहिँ कार्यक्रम गर्नुपर्दा अथवा ओपनली गर्नु पऱ्यो भने यहाँनिर बसेर गर्न सकिन्छ। गर्मीमा त नहोला, तर जाडोको बेला चाहिँ घाम ताप्दै यो ठाउँमा मजाले गर्न सकिन्छ भन्ने मलाई लाग्छ होइन। अत्यन्त गजबको संरचना बनेको छ यो र बन्दैछ। अब यो वैशाखमा चाहिँ यसलाई हस्तान्तरण गर्ने, उद्घाटन गर्ने योजनासहित काम अगाडि बढिरहेको मैले यहाँलाई जानकारी गराएँ। यतिखेर हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ। भाइ नमस्कार, यहाँको परिचय?
नमस्ते दाइ, मेरो नाम दिपेन्द्र राई।
दिपेन्द्र भाइको बसाइ कति भयो यहाँ?
हाम्रो यहाँ 3 महिना भयो।
3 महिना।
हजुर,
कति फरक भयो काम?
कामहरू धेरै फरक भइसक्यो यहाँ। यो अहिले उयोहरू पाटहरू पनि छुटाउनु भएको छ होइन।
हजुर, 1 स्टेप, 2 स्टेप, 3 स्टेप भएको छ है।
अब स्टेपहरू छुटाउनु भएको छ, 3 स्टेपहरू छुटाउनु भएको छ। अब यहाँ गेट बस्दैछ, गेटदेखि अब यहाँ परसम्म सबै उयो टाइल लाग्छ, मान्छे हिँड्ने टाइल लाग्छ, प्यासेज बस्छ।
हजुर, हजुर,
त्यहाँदेखि यता अब फुलहरू अनि तपाईँको अब यहाँ चाइनिज धुपहरू लिएर सबै लगाउनुहुन्छ।
कस्तो बन्ला है
निकै राम्रो बन्छ नि। अब यो सबैतिर लाइटै लाइट हुन्छ, वरिपरि लाइटै लाइट अनि फुलै फुल।
कन्सेप्ट सुन्दै कस्तो गजब छ है।
हजुर हजुर,
दिपेन्द्रलाई अब जस्तै यहाँ दुईजना है, ड्युटी कस्तो पर्छ?
ड्युटी हामीले हजुर 24 घन्टा हो, तर म यहाँ दाइसँग छु, मिलाएर बस्छौँ हामी।
24 घन्टा ड्युटी।
दाइले बिहान गर्नुहुन्छ अनि खाना खाने पालो दिन्छु म दाइलाई, अब 11 बजे पालो दिन्छु। अनि दाइले भरे मलाई 6 बजे पालो दिनुहुन्छ। अनि खानासाना खाएर आएर हामी यहाँ स्वास्थ्य चौकीमा दुईजना राति चाहिँ हजुर बेलुका सँगै बस्छौँ।
सुत्छौँ। कति बजीसम्म चाहिँ ड्युटी बस्नुहुन्छ पुरै?
म यहाँ 6, 6:30 बजेसम्म हुन्छु।
अब राति चाहिँ
राति हाम्रो 10-11 बजेसम्म हुन्छ।
यहीँ वरिपरि है।
हजुर हजुर
के छ, मान्छे त खुब आउँदो रहेछन् नि अहिले,
हजुर, मान्छेहरू धेरै आउनुहुन्छ।
जोगाउनै गाह्रो होइन।
हजुर हजुर
कम्पाउन्ड कहिले लागेर हुन्छ भनेर होइन।
हजुर।
स्थानीयवासीहरूसँग पनि घुलमिल हुनुभयो, के भन्नुहुन्छ स्थानीयवासीहरूमा चाहिँ यो गोलो घरबारे?
गोलो घरबारे अब यो धरानमै नभएको एउटा, नेपालमै नभएको एउटा यो धरान 16मा अब हाम्रो ठाउँमा बनिँदा धेरै खुसी छौँ भन्नुहुन्छ।
नेपालमै नभएको हजुर है।
हजुर
अब कतै ढुङ्गाले पो हान्छ कि तनाव है,
हजुर, धेरै तनाव छ। अरूभन्दा पनि केटाकेटीहरू, धेरै केटाकेटीहरू छ कि यता, उनीहरूसँग जोगाउनु चाहिँ अलिक गाह्रो पर्छ।
गाह्रो छ।
हजुर,
भनेपछि दिपेन्द्र, अब जस्तै यहाँ आफूहरू यसरी ड्युटी गरिरहँदा भोलि यो निर्माण सम्पन्न हुँदाखेरि कस्तो बन्ला जस्तो लाग्छ
यो त धेरै राम्रो हुन्छ यो त।
है?
हजुर, हाम्रो जस्तै यो माथि आरा धरान, रोज गार्डन त्यस्तै त्यस्तै हो यहाँ पनि मान्छेहरू।
हजुर, त्योभन्दा अर्को एक्स्ट्रा होइन।
हजुर हजुर, एकदम एक्स्ट्रा अर्डिनरी धेरै यो बनिसकेपछि मान्छेहरू यहाँ धेरै आउनुहुन्छ, धेरै आउनुहुन्छ यहाँ।
हिजो त कति धेरै आयो अरे होइन?
हजुर, धेरै आउनुभएको थियो। हिजो म फेरि अलिकति मेरो दिउँसो काम परेर दाइलाई राखेको थिएँ।
हजुर,
धेरै आएको थियो मान्छेहरू त, धेरै आएको थियो भन्दै हुनुहुन्थ्यो दाइ।
दिनमा कम्तीमा पनि 150 मान्छे आउँदो रहेछन् है।
हजुर, आउनुहुन्छ। हजुर हजुर,
बनी नसकी त यस्तो छ, बनिसक्दा कस्तो होला?
बनिसकेपछि त यहाँ त धेरै मान्छे आउनुहुन्छ।
आएपछि भित्र पस्न खोज्छ नै फेरि होइन।
हजुर, भित्र पस्नु खोज्नुहुन्छ। अब माथि जानुहुन्छ, माथि त अब धेरै गर्मी छ। हजुर, राति चिसो हुन्छ यो।
राति चाहिँ चिसो हुन्छ कि के हुन्छ? ठ्याक्कै चिसो हुन्छ
हजुर, चिसो हुन्छ बिहान र तपाईँको बेलुका घाम अस्ताइसकेपछि चाहिँ चिसै हुन्छ। यो चाहिँ अहिले घामको तापले गर्दाखेरि अलिक धेरै नै तातिन्छ सिसा, नभए त चिसै हुन्छ बिहान र बेलुका चाहिँ।
न त? हजुर, अब काम पनि तीव्र गतिमै भइरहेछ। कतिजना हुनुहुन्छ काम गर्नेहरू?
काम गर्नेहरू यहीँ दाईहरू हो। अब यो फलामको दाईहरू चाहिँ आउनुभएको छैन, एकैचोटि यो रेलिङ सबै सक्ने गरी आउने अरे, गेटहरू सक्ने गरी। अब अरू दाईहरू यो कन्स्ट्रक्सनको दाईहरू चाहिँ हुनुहुन्छ, रङहरू सबै लाउने दाईहरू चाहिँ हुनुहुन्छ।
भनेपछि काम तीव्र गतिमा भइरहेछ है।
हजुर हजुर, भइरहेछ।
वैशाखमा उद्घाटन हुन्छ भन्ने कुरा छ।
हजुर हुन्छ, वैशाख 1 गते त हुन्छ होला। अब लगभग लगभग धेरै कामहरू पनि छैन।
हजुर।
अब त्यही भित्रको वेरिङ प्लम्बिङहरू बाँकी छ। अब यो तपाईँको टोइलेट बाथरुमहरू पनि राखिसक्नुभयो दाईहरूले। अब त्यही अलिअलि डेकोरेसनकोहरू बाँकी छ, अनि तपाईँको वेरिङहरू त्यति नै हो।
हस्, thank you.
हस् हस्।
भर्खरै हाम्रो नगर प्रहरी भाइ दिपेन्द्र राईको अत्यन्त राम्रो कुरा तपाईँले थाहा पाइहाल्नुभयो, यो ठाउँमा के के बन्दैछ, के के लाइँदैछ भन्ने कुरा। र यो सँगै अब भने म यहाँलाई यो जुन चाहिँ गोलो घरको बारेमा यति नै जानकारी दिएँ। र अबको केही दिनभित्रमा यो गोलो घरमा आमूल परिवर्तन आउँदैछ भन्ने कुरा निर्माण पक्षको दाबी छ। म त्यतिखेरको आमूल परिवर्तन पनि देखाउनेछु र त्यसको लागि पनि अपडेटमा निरन्तर आउनेछु। र हामीलाई हेर्नुभयो अन्तिमसम्म यो गोलो घरको बारेमा यति नै मैले जानकारी दिएँ। र के के बन्दैछ, यो अस्ति आउनुभन्दा धेरै फरक भएको छ, 3 स्टेप पनि बढिसकेको छ। र यो यति सुन्दर बन्छ अरे भनेर चाहिँ भनी साध्य नै छैन। र यिनै विषय र प्रसङ्गहरू राखे दर्शक महानुभाव, गेट बनाउने क्रममा गेट बनाउने काम गर्नेहरू पनि तीव्र गतिमा काम गरिरहनु भएको छ, रङ लाउने दाइहरू पनि त्यत्तिकै काममा खटिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै आजको यो बहुभाषिक विद्यालय गोलो घर धरान 16को यो गोलो घरबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।